काभ्रेपलाञ्चोक जिल्लाको अति विकट क्षेत्रमा पर्ने महाभारत गाउँपालिकाका स्थानीय बासिन्दाको एउटा ठूलो सपना पुरा भएको छ। गाउँपालिकाका अधिकांश घरहरू केन्द्रीय विद्युतीकरणमा जोडिएका छन्, अर्थात् केन्द्रीय प्रसारणको बिजुली बत्ती महाभारत गाउँपालिकाका अधिकांश घरमा बलेका छन्, घरहरू झिलिमिली भएका छन्। 2075 सालबाट महाभारत गाउँपालिकामा विद्युतीकरण भएकोमा यही जेठ मसान्तभित्र सम्पन्न भएको हो। पालिकामा अहिलेसम्म 3430वटा मिटर बक्स वितरण भइसकेको र ती सबै घरमा बत्ती बलिसकेको गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकालाई पूर्ण विद्युतीकरण घोषणा गरिएको छ। आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले गाउँपालिकालाई पूर्ण विद्युतीकरण गाउँपालिका घोषणा गर्नुभएको पालिका अध्यक्ष जिम्बाले बताउनुभयो। अब हामी पूर्ण विद्युतीकरण पालिका भइसकेका छौँ, उहाँले भन्नुभयो। 2075 सालदेखि सुरु गरेको विद्युतीकरण 2076 सालबाट कार्यान्वयनमा ल्याएका हौँ र हाल ती सबै काम पुरा गर्न सफल भएका छौँ, पालिका अध्यक्ष जिम्बाले भन्नुभयो। विद्युत जोडिएपछि गाउँमा साना उद्योग समेत सञ्चालनमा आएको अध्यक्ष जिम्बाको भनाइ छ। विद्युत जडानसँगै यहाँका नागरिकले पिठो पिस्ने मिल, दुध मिल, चिस्यान केन्द्र, तेल पेल्ने मिल र कफी सफा गर्ने मेसिन लगायतका साना घरेलु उद्योग सञ्चालनमा ल्याएका छन्। महाभारत गाउँपालिका वडा नम्बर 4 कलवानका स्थानीय दिपेश लामाले बत्ती बलेसँगै निकै उत्साह बढेको बताउनुभयो। यसअघि बालबालिकालाई पढाउन टुकी बत्तीको सहारा चाहिने बाध्यता अहिले हटेको उहाँको भनाइ छ।